फुस्रेदेखि आउने बाटो। फुस्रेमा यति बेला जाम छ, जाम।
वर्षसम्म हामीले यो निर्माण गर्नु लाग्यो होइन, अझै बाँकी छ होइन।
हजुर,
अनि यो ठाउँमा कतिको जनमासहरू चाहिँ उपस्थिति हुँदो रहेछ, कतिको मान्छेहरू चाहिँ आउमा गर्नु हुँदो रहेछ भनेर हेर्नु चाहिँ आएको के आज।
कस्तो छ त?
आमामामामा, एकदम खुसी लाग्यो के, यत्रो माहौल त मैले देखेकै थिइनँ यहाँ
फुस्रेमा यति बेला जाम छ, जाम, महाजाम छ। हेर्नुहोस् है साथीहरू, नमस्कार। हो ल ल, जाम छ। कसो अरे आमा, कसो अरे?
होइन। हजुर, 2 वर्षसम्म हामीले यो निर्माण गर्नु लाग्यो होइन, अझै बाँकी छ होइन।
हजुर,
अनि यो ठाउँमा कतिको जनमासहरू चाहिँ उपस्थिति हुँदो रहेछ, कतिको मान्छेहरू चाहिँ आउमा गर्नु हुँदो रहेछ भनेर हेर्नु चाहिँ आएको के आज।
कस्तो छ त?
आमामामामा, एकदम खुसी लाग्यो के, यत्रो माहौल त मैले देखेकै थिइनँ यहाँ।
देख्नु भएको थिएन?
देखेकै थिइनँ। मान्छेहरूले भन्छ अब त्यो केही पनि छैन, सुकेर जान्छ चाहिँ भनेको थियो, तर त्यो जो भन्ने मान्छेहरूले पनि यो माहौल त हेर्दै हुनुहुन्छ होला जस्तो लागेको छ।
यहाँ नआए पनि मिडिया मार्फत, भिडियो मार्फत
नआए पनि मिडिया मार्फत, सञ्चार माध्यम मार्फत होइन, तर यो देखेर नै आफै छक्क परेर पनि दङ्ग बेहोस हुनु बेर छैन त्यो मान्छेहरू चाहिँ होइन।
हामीले गरेको श्रमको फल चाहिँ आज यहाँ प्राप्त गरिराखेको त्यो महसुस हुन्छ।
फल हजुर प्राप्त गरेको एकदम एकदम प्राप्त गर्नु पायौँ र एकदम खुसी पनि लाग्यो क्या मलाई।
यस्तो सोच्नु भएको थियो तपाईँले कहिले?
यस्तो त कहिले सोचेकै थिइनँ मैले चाहिँ,
सोच्नु भएको थिएन?
सोचेकै थिइनँ
हामीले श्रम गर्दाखेरि यो होला त्यो होला भन्ने कुरा सोच्नु भएको थिएन?
सोचेकै थिइनँ हामी त। यस्तो हुन्छ, यस्तो जनमास, यस्तो माहौल उपस्थिति यहाँहरूको यत्रो देश विदेश, नेपाल देश मात्रै नभएर यहाँ दार्जिलिङ सिक्किमबाट पनि आउनुहुनेहरू पनि भेटेँ है कि अघि तल्लो बाटोमा। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम खुसी पनि लाग्यो होइन।
किन यति धेरै चाहिँ आइराखेका छन्?
अब हजुर पार्कहरू त धेरै ठाउँमा नै छ, तर एकदम यहाँ चाहिँ एउटा यो ठाउँहरू एकदम रमाइलो ठाउँ र यहाँ आउनुहुने आगन्तुकहरूको लागि चाहिँ एकदम नौलो ठाउँ र नौलो पार्क पनि भएको हुनाले चाहिँ होला गरेको यो श्रमदाताहरूले गरेको ठाउँ यो पार्क चाहिँ एकदम नौलो पनि लाग्दो हो।
पार्क त धेरै ठाउँ छ नि त, होइन र? श्रमले गरेको होला होइन? हर्क साम्पाङ जोडिन्छ होला यसमा, होइन
हजुर, यसमा फेरि धरानको हर्क साम्पाङ मेयरज्यू पनि जोडिनुहुन्छ, उहाँको देनले गर्दाखेरि यत्रो पार्कहरू पनि बन्यो। यहाँ नौलो ठाउँ पनि छ, नौलो पार्कहरू पनि बनेको छ। यो हामी निहाल्नु जाउँ, हेर्नु जाउँ, यो हामीले चाहिँ यसो हाम्रो नाङ्गो आँखाले पनि देख्नु पाउँदा कस्तो हुन्छ भनेर नै यत्रो माहौल चाहिँ यहाँ उपस्थिति होला जस्तो लागेको छ आज चाहिँ मलाई।
है?
हजुर,
अघि परदेखि आउँदै गर्दा परै जाम थियो होला
आउँदै गर्दा नै हजुर आमा म सानो जाम छ त पर पो जानुहोस् न ल, त्यो फुस्रे त्यो के भन्छ त्यो नेपाल आर्मी क्याम्प अगाडि त त्यहाँ खुट्टा गाडी पनि त्यत्तिकै, मान्छे पनि त्यत्तिकै, खुट्टा झार्ने ठाउँ छैन।
फुस्रेदेखि। हो, त्यति धेरै छ त्यहाँ, जाम छ।
आमा अब त्यो गाडी त वान बाई नै यहाँ पनि भइसक्यो, तलदेखि आउने मात्रै छ, उताबाट झर्ने
ओहो, भनेपछि उताबाट अब छिर्ने ठाउँ छैन, खालि यताबाट जाने मात्रै छ, अनि बाँकी हिँडेर छ।
छैन छैन जाने। ए यो जो यो त्यो मान्छेहरू चाहिँ त्यहाँसम्मदेखि चाहिँ यता हिँडै चाहिँ हो।
फुस्रेदेखि हिँडेर आइराख्नु भएको छ।
हजुर, फुस्रेदेखि नै हिँडेको, गाडी हिँड्नु नदिएर हिँडेर आएको, गाडी आउनै दिँदैन त, आउनै दिएन के, जाम नै छ, जाम नै छ, मान्छे यत्तिकै छ पेकाङ पेक, गाडी त केमा आओस् त।
तपाईँहरू हिँडेर आउनुभयो? आउनै दिएन। यो पैसा पनि हो नि त, होइन र?
यो पैसै हो, यो हामी मानिसहरू जहाँ हामी एक पाइला हिँडाउँछु भन्छु कि पैसै हिँड्छ क्या, यो पैसा नै हाम्रो यहाँ आइस्रोत नै आउनुभएको हो, पैसा नै आएको हो। हाम्रो अर्थमा पनि यो माहौल चाहिँ हेर्दाखेरि उक्सिन्छ जस्तो नै अनुभव भएको छ मेरो चाहिँ।
हर्क साम्पाङले यस्तो खालको चाहिँ नि ल्याउनु होला होइन, परिवर्तन, यस्तो खालको विश्वव्यापी चाहिँ चर्चा होला भन्ने तपाईँलाई लागेको थियो?
हजुर हजुर, मलाई चाहिँ किनभने एक त यो श्रमदाताको पिताको रूपमा उहाँ चाहिँ एउटा के भन्नुभयो, उत्रिनुभयो धरानमा होइन। त्यस कारणले चाहिँ यो विश्वले चाहिँ यो अनौठो नै लागेको र आफैले पनि अनौठो नै लागेको थियो। तर आफैले नै अनौठो लागेको थियो पहिला पहिला होइन।
तपाईँलाई आफैलाई पनि अनौठो लाग्यो।
अनि गर्दै भन्दै जाँदाखेरि त झन् देश विदेश राष्ट्र अन्तर्राष्ट्र कति राष्ट्रले चाहिँ यो उहाँले चाहिँ एउटा सञ्चार माध्यमबाट उहाँहरूले हेर्नुभएको छ। त्यस कारणले झन् साह्रो एकदम चाहिँ झन् एकदम चर्चित मात्रै नभएर यहाँ त एकदम कहाँ हो कहाँ हो के हो के हो यो माहौलै हेर्दाखेरि म त यो नेपालको मात्रै होइन, कतिवटा देशको नै यहाँ सबै मान्छे चाहिँ खनिएछ जस्तै लागिरहेछ आज त।
753मा हर्क साम्पाङ जस्तै हुने हो भनेदेखि नेपाल विकास हुन समय नलाग्ने पनि देखिन्छ।
हजुर, 6 महिनामा नेपाल त जुरुकै माथि के भन्छ लासा बजार जस्तै हुन्छ। लासा बजार आफू त पुगेको छैन, सञ्चार माध्यममा चाहिँ हेरियो होइन। लासा बजार संसारको उच्च बजार कहाँ हो भन्दाखेरि लासा बजार अरे होइन।
हजुर,
तर हामी एउटा मास माहौल र अर्थको विकासको बाटोमा चाहिँ एउटा न्यालेर हेर्दाखेरि चाहिँ यो 753 नगरपालिका र गाउँपालिका चाहिँ ले चाहिँ यसरी विकास गर्यो भने 6 महिनामा नेपाल त लासा बजार जति नै एउटा विकासको रूपमा चाहिँ उच्चैन थियो होला जस्तो लागिरहेको छ मलाई चाहिँ आजको दिन हेर्दाखेरि
आजको दिनमा जस हामीले गरेका श्रमहरू खेर गएका छैनन्,
खेर गएको छैन, मलाई चाहिँ एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ।
हजुर, खुसी नै लागेको छ।
ल, आज अब आफूले गरेका कामहरूको फल पाउँदैछौँ हामीले होइन, त्यो हेर्न पनि आउनुभयो।
हजुर हजुर हजुर, त्यही हेर्नलाई नै म आएको आज।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद सेवारो।
श्रमदाता अगुवा हाम्रा नन्दकुमारी कङ्लीवा आमा हुनुहुन्छ। दर्शक महानुभाव, यति बेला उहाँ निकै गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ। यो दृश्य, यो आगमन जुन पर्यटकहरूको लाम लस्कार देखेर यति बेला हामी यो बाहिरपट्टि छौँ, यो बीपी स्मृति पार्कमा छौँ। यति बेला भने चाहिँ हामी यो बीपीको स्ट्याचु पनि यहाँ रहेको छ। विशेष गरेर अलिकति अफसोस है, यो प्राविधिक रूपमा चाहिँ नि मोटर बिग्रिएको कारणले गर्दाखेरि वाटर फाउन्टेनको दृश्य भने हामीले देख्न पाएका छैनौँ। तर यो दृश्य नै नहुँदाखेरि पनि त्यति नराम्रो हुन्छ नि, त्यति हेर्न नालायक नै त पक्कै पनि छैन होइन, हेर्नलाई त्यति छ्या भन्ने खालको छैन। तर अझ यो वाटर फाउन्टेनको चाहिँ नि वा पानी फोरा यदि यहाँ भएको भएदेखि झन् यति धेरै होइन यो सुनमा सुगन्ध पक्कै पनि हुन्थ्यो, पर्यटकहरूले रमाउनुहुन्थ्यो, रमाएर जानुहुन्थ्यो दर्शक महानुभाव। र हामी बिचमा पानी देखे तापनि, वाटर फाउन्टेन नभए तापनि, तर पनि पर्यटकहरूको चाहिँ नि भुइँ, पर्यटकको घुइँचो भने चाहिँ यहाँ व्यापक रूपमा रहेको छ। र यति बेला यहाँ फोटो खिचाइराख्नु भएको छ नगर प्रहरीले। यति बेला फुल नछोइदिनु भन्दै हुनुहुन्छ, फुल छुन पाइएन, यो हेर्न मात्रै हो, यो फोटो खिच्ने हेर्न मात्रै हो यो। सम्पूर्ण दर्शक तपाईँहरूले यहाँ फ्लावर ब्रिजमा देख्न सक्नुहुन्छ यो भिड। ओ my God, यो फ्लावर ब्रिजले यति बेला थाम्न सक्ने स्थिति छैन। ल साथीहरू, अहिले चाहिँ यो एसडिएस रक गार्डनको पृष्ठभूमिमा यहाँबाट निहालिरहेका छौँ। हामी माथि देख्न सक्छौँ धरान लेखिएको जुन चाहिँ स्तम्भ छ, त्यहाँ पनि त्यत्तिकै मान्छे हुनुहुन्छ भने यहाँ त्यत्तिकै, यो ठाउँमा त्यत्तिकै हुनुहुन्छ, पारिपट्टि त्यत्तिकै, माथि त्यत्तिकै। यति बेला यो खुट्टा राख्ने ठाउँ छैन। यति बेला यहाँ देख्न सक्नुहुन्छ आउने र जाने उत्तिकै देखिरहेको छु मैले। आउनेको ल व्यापार यहाँ बढिराखेको छ, आइसक्रिमको व्यापार। ल ओ my God. ल साथीहरू, अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि यो ठाउँमा चाहिँ नि पर्यटकीय हिसाबले चाहिँ नि यत्रो ठुलो भोल्युममा चाहिँ नि पर्यटकहरूको घुइँचो हामीले देखेका थिएनौँ, पाएका थिएनौँ। तर उहाँको आगमनसँगै यति ठुलो पर्यटकहरू चाहिँ नि हामी देख्न सक्छौँ। दर्शक महानुभाव, यो फुस्रेदेखि आउने बाटो यहाँ हामी देख्न सक्छौँ। 50% आउने र जाने यति बेला यहाँ हामी देखिरहेका छौँ। 50% चाहिँ नि पर्यटकहरू आएर फर्किराखेको देख्न सक्छौँ भने 50% फेरि पुनः पर्यटकहरू यसरी जाने क्रममा यति बेला हामी यहाँ अगाडि देख्न सक्छौँ। यो जनताले निर्माण गरिदिनु भएको यो पार्क मेयर साम्पाङको अगुवामा हेर्नको लागि, घुम्नको लागि आउने कति इच्छा रहेछ भन्ने कुरा आजको यो दृश्यले प्रत्यक्ष रूपमा बुझाएको छ, अवगत गराएको छ। र अहिले यो सवारी साधनहरू, बाइकहरू बाहेक अरू सवारी साधनहरू यहाँ आउन पाइराखेको छैन, दिइराखिएको छैन, किनभने माथि मान्छे भरेर सवारी साधन राख्ने स्थिति छैन। अहिले सबै पर्यटकहरू चाहिँ यहाँबाट हिँडेर फुस्रेसम्म जाने, फुस्रेदेखि पुनः फेरि यो श्रम संस्कृति पार्क आउने प्रक्रिया भइराखेको छ। ल यति बेला हामी फुस्रेतर्फ जाँदैछौँ। यो बाटोमा कस्तो भिडम्भिड छ भन्ने त्यो दृश्य देखाउनको लागि ल ठाउँ ठाउँमा यसरी कुल्फी बेचिराख्नु भएको छ। ल यहाँ बाइक पनि छिर्न पाइराखेको छैन साथीहरू, भने चाहिँ ल पुरै यो बाटो अहिले भने चाहिँ हिँड्ने काम भइराखेको छ है। सवारी साधनहरू एउटा छिर्न दिएको अवस्था छैन।
बाफ्रे बाफ्रे। ल साथीहरू, ल यहाँ भेट भयो भन्ने हुन्छ। यो पार्कले वर्षौँ भेट नभएका मानिसहरू बिच पनि भेटाउने एउटा त्यस्तो पार्क पनि बनेको छ अवश्य पनि। ल फाइनली अब भने चाहिँ म फुस्रे गेटमा आइपुगिसकेको छु म। आम्मामा, ल हेर्नुहोस् त दर्शक महानुभाव, यति बेला यहाँ नगर प्रहरीलाई र ट्राफिक प्रहरीलाई गाह्रो भइराखेको छ। ल हेर्नुहोस् त। र तपाईँहरूले यो टेम्पो चालक तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरूको मालामाल छ। अलिकति भित्र गएर तपाईँहरूलाई म देखाउँछु। ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर कुनै गाडी अट्न सक्ने स्थिति यहाँ छैन रहेछ। ओहो, ल हेर्नुहोस् त यहाँ फुस्रेको यो मेन चोकमा छौँ भने श्रम संस्कृति पार्क जाने बाटो, बीपी स्मृति पार्क जाने बाटोको प्रवेश गेट यो रहेको छ भनेदेखि यहाँ पुरै जाम भएर बसेको छ। यो तल जिरो पोइन्टदेखि आउने बाटो भने यता धनकुटे रोडबाट धनकुटा जाने बाटो रोडबाट आउने जहाँ देख्न सक्छौँ। नगर प्रहरी, ट्राफिक प्रहरीलाई यति बेला यहाँको जाम खुलाउन निकै हमे हमे परिरहेको छ। त पुरै जाम छ। फुस्रे अहिले अस्तव्यस्त छ है। बाइकहरू यसरी यहाँ प्राय पार्क गरिएको छ, भित्र छिराउन पाइएको छैन। पुरै तलदेखि जाम रहेछ यसतर्फ भने अर्कोतर्फ हामी तपाईँहरूलाई जानकारी दिनको लागि जाँदैछौँ। यो तर्फ के छ, यो माथिल्लोपट्टिको तर्फ पुरै जाम छ। माथिल्लोपट्टिबाट चाहिँ जाने बनाइएको छ भने तल्लोपट्टिबाट आउने बनाइएको रहेछ। ल डढो हौ, धुवा आयो धुवा, यो डढ्यो हौ, कहाँ आगो लाग्यो? ल आगो लागिसक्यो यो गाडीमा। आम्मा, ल हेर्नुहोस् त यहाँ फुस्रेमा यति बेला जाम छ, जाम महाजाम छ। हेर्नुहोस् है साथीहरू, नमस्कार हो। ल ल जाम छ।